जय मसीह मित्र, स्वागत छ हाम्रो यस च्यानलमा। येशू मर्नुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा उहाँ जी उठ्नुभयो, पुनरुत्थान हुनुभयो। पहिलो कोरिन्थी 15 अध्यायको 3 देखि 4 अनुसार। के यो केवल एउटा धार्मिक कथा हो या कुनै कल्पना हो? सुन्नुहोस्, होइन, यो इतिहासमा आधारित साँचो सत्य घटना हो जसमा हाम्रो विश्वास टेकेको छ। इसाई विश्वासमा यो महत्त्वपूर्ण घटना हो। येशूको चिहान खाली पाइयो, रित्तो पाइयो। मत्तीको 28 देखि 28 अध्यायको 1 देखि 7 अनुसार, मर्कुसको पुस्तक 16 अध्यायको 1 देखि 7 अनुसार, लुकाको पुस्तक 24 अध्यायको 1 देखि 10 अनुसार, यूहन्नाको पुस्तक 20 अध्यायको 1 देखि 18 पद अनुसार येशूको चिहान आज पनि खाली छ, रित्तो छ। यो समाचार सबैभन्दा पहिला महिलाहरूले पाए, महिलाहरूलाई सुनाए, स्त्रीहरूले सुने, कारण यो उनीहरूलाई प्रकट गरिएको थियो। त्यो समयमा जब स्त्रीहरूको साक्षीलाई समाजले प्राय मान्यता दिँदैन थियो। लुकाको पुस्तक 24 अध्यायको 10 देखि 11 सम्म हेर्न सक्नुहुन्छ कि स्त्रीहरूले यो गवाहीलाई दिँदाखेरि प्राय विश्वास गरिएको थिएन। उनीहरूले एक कल्पनाको कुरा, अन्धविश्वासका कुराहरू भन्ठानेका थिए। तर पनि कसैले यो सत्यलाई अस्वीकार गर्न सकेनन्। यदि चिहान खाली नहुने हो भने, रित्तो नभेटाएको भए इसाई विश्वास, मसीह विश्वास कहिले पनि सुरु हुने थिएन र संसारभर आज अर्बौं इसाई हुने थिएन। सुन्नुहोस् मित्र, लुकाको 24 अध्याय पढ्नुहोस् मित्र। येशूले पुनरुत्थानपछि आफूलाई प्रकट गराउनुभयो, देखाउनुभयो। आफ्ना चेलाहरूलाई, थोमालाई प्रकटीकरण गराउनुभयो। सबै घटना लुकाको 24 अध्यायमा छ। इमाउसको बाटो जाँदै गरेका दुईजना चेलाहरूलाई र पत्रुसलाई प्रकट गराउनुभयो। त्यसैगरी पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय अनुसार केवल त्यति मात्रै होइन, सुन्नुहोस्, पहिलो कोरिन्थी 15 अध्याय अनुसार उहाँले एकैचोटि 500 भन्दा बढी मानिसहरूलाई आफू जिउँदै भएको, पुनरुत्थान हुनुभएको प्रमाण दिनुभयो। यी सबैले आफ्नै आँखाले जीवित प्रभुलाई देखे, पुनरुत्थान हुनुभएको येशूलाई देखे र त्यसपछि उनीहरूले अर्थात् ती चेलाहरूले आफ्नो जीवनको मूल्य तिरेर भए पनि यी कुराको साक्षी दिए। तपाईँले प्रेरितको पुस्तक 4 अध्याय 20, 12 अध्यायको 2 मा यी कुरालाई देख्न सक्नुहुनेछ। डराएका चेलाहरू, आत्तिएका चेलाहरू परिवर्तन भए। अब तिनीहरू साहसी साक्षी बनिसकेका थिए, कारण उनीहरूले येशू मृत्युबाट पुनरुत्थान हुनुभएको आफ्नै आँखाले देखेका थिए। प्रेरितको पुस्तक पढ्नुहोस् मित्र, जो पहिले डराएका थिए, लुकेका थिए, आत्तिएका थिए, अब तिनीहरू संसारभरि सुसमाचार सुनाउन निस्किए। ठाउँ ठाउँमा यही साक्षी सुनाएर घोषणा गरे कि येशू जिउँदो हुनुहुन्छ, येशू पुनरुत्थान हुनुभएको छ। प्रेरितको पुस्तक 9 अध्याय 11 देखि 22, प्रेरितको पुस्तक 22 अध्याय 4 देखि 16 र पहिलो कोरिन्थी 15 अध्यायको 8 देखि 9। पावल जसले पहिले मसीहहरूलाई सताउँथे, क्रिस्चियन इसाई विश्वासीहरूलाई सताउँथे, यातना दिन्थे, जब उसले मृत्युबाट पुनरुत्थान हुनुभएको येशूलाई देख्यो, उसको जीवन पुरै परिवर्तन भयो। यूहन्नाको पुस्तक 7 अध्यायको 5, पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 7, प्रेरितको पुस्तक 15 अध्याय र गलाती 1 र 2 लाई हेर्नुहोस्। येशूका दाजु याकुब जो पहिले विश्वास गर्दैनथे, अब येशूको पुनरुत्थानपछि मण्डलीको अगुवा बने। किन? किनभने उनले जीवित प्रभुलाई देखेका थिए। इतिहासका सबै प्रमाणहरू एउटै कुरा भन्छन्, येशू जीवित हुनुहुन्छ। उहाँको पुनरुत्थान कुनै पुरानो कथा होइन, काल्पनिक सोच विचार र कथा होइन, तर आज पनि यो जीवन परिवर्तन गर्ने एउटा सत्य घटना हो। प्रिय मित्र, सुन्नुहोस्, येशू आज पनि तपाईँलाई बोलाइरहनु भएको छ। उहाँको पुनरुत्थान तपाईँको जीवनमा आशा, मुक्ति, शान्ति, अनन्त जीवन र नयाँ सुरुवात ल्याउन सक्छ। येशू पुनरुत्थान भएर उठ्नुभयो। उहाँ जीवित हुनुहुन्छ र उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। हालेलुया। जय मसीह। आमेन।